मेरो जति पनि भिडियोजहरू हेर्नुभएको छ तपाईँले डार्क म्याजिकमा होइन, बिहाइन्ड the camera चाहिँ दुईजना हुन्छ।
ए, भनेपछि आदर्श म्याजिक अघि भन्नुभयो नि त होइन?
हजुर।
त्यहाँबाट डार्क म्याजिक चाहिँ कसरी भयो?
हामीले चाहिँ अब आदर्श म्याजिक म एक्लैले चलाउँदै थिएँ होइन। अन्त एक दिन बसेर अब च्यानल खोल्ने सल्लाह भयो, एक दुईवटा भिडियो पनि हामीले इन्ट्रो भिडियोहरू पनि बनाएँ। अब च्यानलको नाम चेन्ज गर्नुपर्छ किनभने अब त्यो मेरो एक्लैको च्यानल भएन भन्दा चाहिँ तिनजना बसेर अब यसरी नै डिस्कस गरिरहेको थिएँ। अन्त अब तिनजनाको नामबाट मिलाएर होइन के एउटा वर्ड निकालौँ न भन्ने चल्दा चल्दा प्ल्याट्टै आकाशले भन्यो डार्क म्याजिक राखौँ भन्यो होइन। अन्त सुन्दा पनि डर लाग्दो लाग्यो, म्याजिक वर्डलाई पनि सपोर्टिङ राम्रो दिने, ल ठिक छ भनेर त्यहाँदेखि चाहिँ।
ए, त्यसरी पनि निक्लेको थियो नाम?
हजुर हजुर।
भनेपछि तपाईँले त अब एक्लै गर्दैछ नि त कोठामा?
हजुर।
म्याजिक त एक्लै कोठामा गर्नु र अब आउटडोर गर्नु कतिको फरक रहेछ त?
हजुर, एक्लै कोठामा गर्नु त त्यसमा त केही साह्रो बात छैन, तर जब हामी अब स्ट्रिटमा निस्किन्छौँ होइन, एज अ म्याजिसियन अब एउटा स्ट्रेन्जरलाई गएर अप्रोच गर्नुपर्ने हुन्छ, उसलाई अब इम्प्रेस गर्नुपर्ने हुन्छ। अनि कतिजनाले रिजेक्ट गरिदिन्छ, म तपाईँलाई म्याजिक देखाउँछु नि भन्दाखेरि होस् भन्छ, कति क्यामेरा अगाडि आउनु मान्दैन, त्यो कुराले धेरै नै साह्रो पर्छ।
मान्दैन हो।
तर पनि अब जब एकजना दुईजनाले मन पराउँदै जान्छ, आफै आफमा त्यो क्या कन्फिडेन्स पनि बिल्ड हुँदै जान्छ। अनि मैले अब यो जर्नीमा 1-2 वर्ष मैले यो फिल्डमा काम गरेँ, स्ट्रिट म्याजिसियन पनि भएर स्ट्रिट म्याजिकहरू पनि गरेँ। अनि आफै आफमा एउटा कन्फिडेन्स लेभल पनि बुस्ट भयो क्या त्यसले गर्दा।
भनेपछि रोड साइडमा अलिक गाह्रै हो?
हजुर, गाह्रै हो, रिजेक्सन धेरै नै पाउँछ क्या सबै। अब यसरी क्यामेरा अगाडि आउनु मान्दैन नि त, क्यामेरा देख्नु बित्तिकै लजाइहाल्छ।
तपाईँलाई एउटा यस्तो अब तपाईँले देखाउनु भएको म्याजिक देखाउँदाखेरि अब पुरा अब तपाईँले ज्यादाभन्दा ज्यादा प्रेस पाएको या एकदम नभुलिने क्षण त्यस्तो केही छ बाहिर आउटडोर म्याजिक देखाउँदाखेरि?
स्ट्रिट म्याजिकमा भन्नुभयो? हजुर, त्यस्तो त अब थुप्रै नै छ होइन, तर मलाई चाहिँ स्ट्रिट म्याजिक भन्दा पनि एकपल्ट हामी बङ्गलादेश बोर्डरमा गएको थियौँ, एनजिओको थ्रु गएको, मार्क एनजिओ जो दार्जिलिङ छ, उहाँहरूले मेरो यो भिडियोजहरू हेरेर नै मलाई लानुभएको थियो, हामीलाई टिमलाई नै लानुभएको थियो।
हजुर।
अन्त त्यहाँ चाहिँ नानीहरू अब त्यो चाहिँ कस्तो जग्गा रहेछ भन्दाखेरि रेड लाइट एरिया रहेछ भन्नुपर्दा चाहिँ। अनि त्यो रेड लाइट एरियाको नानीहरूलाई चाहिँ उहाँहरूले अब शिक्षा दिनुको लागि एउटा सानो स्कुल खोल्नु भएको रहेछ। अनि लास्ट इयर भन्दा त्योभन्दा अगाडिको 15 अगस्तको दिन चाहिँ हामी गएको थियौँ। अनि जब मैले उहाँहरूको लागि त्यो सानो सानो नानीहरूको लागि म्याजिक पर्फर्म गरेँ होइन, उनीहरूले अब त्यस्तो कुराहरू देखेको थिएन रहेछ। अनि त्यो नानीहरूको अनुहारमा एक प्रकारको खुसी क्या अब, अनि त्यो चाहिँ अब कसैको अनुहारमा मैले खुसी ल्याउन सकेँ। अनि त्यो कुरा चाहिँ अब अहिलेसम्म अब होइन फर्दर पनि म गर्छु भन्ने चाहिँ छ।
त्यो पनि त्यस्तो ठाउँमा गएर?
त्यस्तो ठाउँमा गएर हजुर।